धनगढी उपमहानगरपालिका 1 बसन्त टोल चोकदेखि अदालतसम्मको सडक बनाउने जिम्मा पाएको निर्माण कम्पनी भूमिराज कन्स्ट्रक्सनले गुणस्तरहीन सामग्रीको प्रयोग गरेको हो। रिटेनिङ वाल नालीमा प्रयोग गरेको इँटा गुणस्तरहीन प्रयोग गरेको र कन्स्ट्रक्सनले दुई पटक म्याद थप्दा पनि निर्माण सम्पन्न नगरेको स्थानीयको गुनासो छ।
अब्बल दर्जाको इँटा नभएर कमसल इँटा लगाएर काम भएको अवस्थामा हामीले नगरपालिकालाई जानकारी दियौँ। नगरपालिकालाई जानकारी दिएपछि नगरपालिकाको प्रतिनिधि यहाँ आउनुभयो र यो यदि साँच्चीकै अब सम्झौता त तल्लो लेभलको इँटा प्रयोग गर्नुपर्छ भन्ने निश्चित रूपमा राज्यमा कुनै निर्माणका कामहरूमा त्यो त छैन होला। त्यसो भएको हुनाले यो नाली बनाउने कुराहरूमा जुन दर्जाको इँटा लगाउनु पर्ने, जुन मतलब स्ट्यान्डको इँटा लगाउनु पर्ने, त्यो इँटा त्योभन्दा धेरै तल्लो लेभलको इँटा प्रयोग भएको छ। परिपूर्ण काम त होला, तर यसले दिगो हुन सक्दैन, टिकाउ हुन सक्दैन। यो अत्यन्त ठुलो गैर जिम्मेवारी काम हो। यो राज्यलाई मात्र होइन कि जसले जिम्मा पाएको छ उसले पनि इमान्दारिता दर्शाउनुपर्छ। यसको दिगो स्थापनाका लागि यो गलत काम भएको छ।
झन्डै 35 लाख रुपैयाँको लागतमा बनाउन लागि नालीमा गुणस्तरहीन इँटा प्रयोग भएको पाइएमा रोक लगाउने उपमहानगरपालिकाले जनाएको छ।
अब यो चाहिँ हाम्रो ठेकदार भूमिराज कन्स्ट्रक्सन हो, यो हाम्रो बिलो काम हो। यो चाहिँ हाम्रो अब हामीले चाहिँ फर्स्ट क्लास ब्रिक वर्क नै हो, त्योभन्दा अरू कुनै हुँदै हुँदैन। ब्रिक वर्क भन्ने बित्तिकै फर्स्ट क्लास मात्रै आउँछ, त्यो बाहेक अरू केही छैन। अब त्यहाँ यदि अरू कुनै यो भएको छ भने चाहिँ त्यसलाई हामी चाहिँ रोक्न लगाउँछौँ। त्यो प्रयोग भएपछि त नाली कमजोर हुन्छ, भत्किने सम्भावनाहरू हुन्छ। त्यो युज गर्नै पर्दैन, त्यो त फर्स्ट क्लास ब्रिक वर्क नै युज गर्नुपर्छ।
निर्माणाधीन नालीलाई भत्काएर पुनः गुणस्तरीय इँटाको प्रयोग गरेर निर्माण गरिने स्थानीय तहको भनाइ छ।
आज फेरि 2 नम्बर इँटा झारेको हामीहरूलाई इन्फर्मेसन आयो। मेयर साहबले नै मलाई खबर गर्नुभएको थियो। मेयर साहबलाई त्यहाँ अब कुनै वकिल साहबले खबर गर्नुभएको रहेछ। अनि त्यसपछि हामीहरू त्यहाँ गयौँ। त्यो 2 नम्बर इँटा हामीले फिर्ता गर्न, तत्काल फिर्ता गर्न भनिसकेको छौँ। र त्यो 2 नम्बर इँटा प्रयोग भएर जति पनि त्यहाँ कामहरू, अन्य कामहरू भएको छ जो देखिएकै छ त्यो अगाडि, त्यो पनि हामी भत्काएर नयाँ बनाउन लगाउँछौँ। र यदि उहाँहरूले अटेर गरेर त्यसमा जबरजस्ती काम गर्ने यदि प्रयास गर्नुहुन्छ भनेपछि हामी त्यो फर्मलाई कालो सूचीमा राख्ने प्रक्रियामा समेत अगाडि बढ्छौँ।
नागरिकको प्रत्यक्ष जीवनसँग जोडिएको विकासका काममा लापरवाही गर्ने कम्पनीलाई कानुनी दायरामा ल्याउनु आवश्यक छ। पाण्डव पुजारा, कैलाली।